गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी, मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद।
धान खाने मुसा चोट पाउने भ्यागुता भन्ने उखान हामी जनप्रतिनिधिमाथि लागेको छ। ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ।